नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। सुरक्षाका कारण अन्तर्ब्याङ्क कारोबार रोकियो, सम्बन्धित ब्याङ्कको एटिएमबाट मात्रै कारोबार गर्न अपिल। मेलम्ची आयोजनामा ठेकेदारको बक्यौता भुक्तानी गर्न नसकिने सरकारद्वारा स्पष्ट, काम गर्न नदिने पीडितहरूको चेतावनी। तीन युरोपियन मुलुकद्वारा नेपाललाई करिब 11 अर्ब 40 करोड अनुदान सहायता, प्रदेश र स्थानीय तहको सुधारमा खर्च गरिने। र मुद्रामा नियन्त्रण बढाउन नयाँ नीति लागू गर्ने अर्जेन्टिनाको तयारी, विदेशी मुद्रा खरिदमा पनि कडाई गरिने। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ अन्तर्ब्याङ्क कारोबार बन्द सम्बन्धी प्रसङ्गबाट। Nepal electronic payment system limited नेप्सले सम्बन्धित ब्याङ्कको एटिएम तथा पस मेसिनबाट मात्रै कारोबार गर्न सर्वसाधारणलाई अपिल गरेको छ। बुधबार एक सार्वजनिक सूचना जारी गर्दै कम्पनीले चिनिया ह्याकरको आक्रमणपछि तत्कालका लागि अन्तर्ब्याङ्क कारोबार गर्न नसकिएको जनाएको हो। एटिएम कार्ड सम्बन्धित ब्याङ्कको एटिएम र पिओएस मेसिनमा मात्रै चल्ने भएकाले सोही अनुसार नै प्रयोग गर्न कम्पनीले ग्राहकहरूलाई विज्ञप्ति मार्फत आग्रह गरेको छ। यसै नेटवर्क मार्फत ब्याङ्कहरूले कार्डसँग सम्बन्धित होस्टिङ र स्विचिङ गर्दै आएका छन्। नेप्सको भिजा नेटवर्कमा नेपालका 18 ब्याङ्क आबद्ध छन्, जसमा 11वटा वाणिज्य तथा 7वटा विकास ब्याङ्क छन्। गत शनिबार एकाएक नेप्सको नेटवर्कभित्र रहेका ब्याङ्कको एटिएम कार्डबाट सोही नेटवर्कभित्रैको ब्याङ्कबाट पैसा चोरी भएपछि ब्याङ्किङ प्रणालीको सुरक्षाको विषयमा चासो बढ्न थालेको छ। सरकारले मेलम्ची खानेपानी आयोजनाको काम छोडेको सीएमसी कम्पनीसँग काम गरेका ठेकेदारहरूको बक्यौता रकम भुक्तानी गर्न नसकिने स्पष्ट पारेको छ। सार्वजनिक लेखा समितिको बैठकमा खानेपानी मन्त्रालयका सचिव माधव बेलवासेले ती ठेकेदारहरूको बक्यौता रकम सरकारले कानुनी रूपमै पनि भुक्तानी दिन नमिल्ने बताए। तर सीएमसी कम्पनीसँग काम गरेका श्रमिकहरूको भुक्तानी भने मानवीय हिसाबले दिने तयारी भएको खानेपानी मन्त्रालयले जनाएको छ।
सरकारले यसको स्ट्यान्डको रूपमा हेर्दाखेरि भुक्तानी दिन सक्ने अवस्था भेन्डरहरूले क्लेम गरे अनुसारले गर्न सक्ने कुनै कानुनी आधार छैन। श्रमिकको हकमा एउटा मानवीयताको आधारमा श्रमिकले दिनभरि काम गरेर साँझ हातमुख जोड्ने भएको हुनाले त्यहाँनिर हामी चाहिँ अलिकति संवेदनशील भएर सरकारले राहत।
समितिका सदस्यहरूले मेलम्ची आयोजनाको बाँकी काम 9 महिना बितिसक्दा पनि सुरु गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। केही सदस्यले विगतका ठेकेदारको भुक्तानी कसरी गर्न लागि हो भनेर सरकारलाई प्रश्न गरेका थिए।
सीएमसी भन्ने एउटा कम्पनी थियो, त्यो टारको उल्टेको त्यसले घोषणा गर्यो र त्योसँग चाहिँ सब कन्ट्र्याक्टरहरू नेपालीहरू थुप्रै थियो, त्यो आफैमा काम गर्थेन।
सम्बन्धित कम्पनी जसले छोडेर गयो त्यसले लगाएका पेटी ठेकदार, त्यसले लिएका उधार सामानहरू लगायतको चाहिँ हिजोसम्म पनि निवेदन पर्दैछ भन्ने मैले सुनेको थिएँ। त्यो निवेदनहरूको सबैको भेरिफाई कसले गरिदिने, कसरी गरिदिने एक, र त्यसको सम्भावित अनुमान के हो र त्यो सरकार कसै पक्षमा गएको हो कि होइन।
सीएमसीसँग काम गरेका साना ठेकेदार कम्पनीले करिब 1 अर्ब 35 करोड भुक्तानी उपलब्ध गराइदिन निवेदन दिएका थिए। सीएमसी कम्पनीसँग काम गरेका श्रमिकलाई दिनुपर्ने भुक्तानी 3 करोड 2 लाख रहेको बताइएको छ। उता मेलम्ची खानेपानी आयोजना पीडित सङ्घर्ष समितिले काम छाडेको निर्माण कम्पनी सीएमसीबाट भुक्तानी नपाएसम्म सिनो हाइड्रोलाई काम गर्न नदिने चेतावनी दिएका छन्। स्थानीय मजदुर, सहायक निर्माण कम्पनी र सप्लायर्सले बाँकी रकम नपाउँदासम्म नयाँ कम्पनी सिनो हाइड्रोलाई काम गर्न नदिने भन्दै उनीहरूले आन्दोलनको घोषणा गरेका हुन्। विगतमा भुक्तानी दिने प्रतिबद्धता सरकारले गरे पनि हालसम्म कार्यान्वयन नभएकाले आन्दोलन गर्नु परेको समितिले जनाएको छ।
निरन्तर काम भइरहेको अवस्थामा कम्तीमा पनि 2 वर्ष लाग्छ यसको यो सम्पन्न हुनलाई। हेडवर्क्सको कामको कुरो गर्दैछु मैले। अब पानी ल्याउने कुरो एकातिर छ हैन, पानी काठमाडौँ पुर्याउने कुरो, अस्थायी बाँध बाँधेर पुर्याउने कुरो एकातिर होला।
समिति बनाएर प्रतिवेदन दिइसकेको अवस्थामा सरकारले समाधानको पहल नगरेको भन्दै मेलम्ची स्थित आयोजनाको कार्यालयमा बुधबारदेखि पीडितहरू धरनामा बसेका हुन्। स्थानीय मजदुर, सहायक निर्माण कम्पनी र सप्लायर्सले गत साता जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकमा 7 दिने अल्टिमेटम सहित ज्ञापन पत्र बुझाएका थिए। स्थानीय ठेकेदार, सप्लायर्स र श्रमिकले 1 अर्ब 60 करोडभन्दा बढी रुपैयाँ भुक्तानी दावी गर्दै आएका छन्। युरोपियन युनियनमा आबद्ध 3वटा मुलुकले नेपाललाई करिब 11 अर्ब 40 करोड अनुदान सहायता उपलब्ध गराउने भएका छन्। बुधबार अर्थ मन्त्रालयमा ती देशका राजदूतहरूले नेपालको प्रदेश र स्थानीय तहको क्षमता बढाउने तथा सार्वजनिक सेवामा सुधार ल्याउने उद्देश्यका साथ सो अनुदान सहायता उपलब्ध गराउने समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। नेपालका लागि स्विजरल्यान्डका राजदूत एलिजाबेथ भोन क्याप्लर, नेपालका लागि नर्वेका राजदूत ल्यासे जोहान्नेसन र बेलायत अन्तर्राष्ट्रिय नियोग DFID का सचिव मेथ्यू जोनले अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालसँग छुट्टा छुट्टै समझदारी पत्रमा हस्ताक्षर गरे।
I believe this project will ensure to attain effectively functional, sustainable, inclusive and accountable provincial and local government by maximizing the benefits of cooperative federalism for Nepali citizens. The project will conclude in 4 fiscal years, commencing from this July this year and will be wrapping up in July 2020.
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको उपस्थितिमा भएको सो समझदारी हस्ताक्षरमा नेपालको दिगो विकास तथा तीनवटै तहमा देखिएको असमझदारी हटाउन पनि अनुदान सहायताले सघाउ पुर्याउने विश्वास गरिएको छ। सो रकम चालु आर्थिक वर्षदेखि 4 वर्षभित्र नेपाललाई उपलब्ध गराइसक्ने पनि समझदारीमा उल्लेख छ। बारा र पर्सामा गत चैत 17 गते आएको विनाशकारी हावाहुरीबाट प्रभावित परिवारका लागि बनाइएको घर हस्तान्तरण गरिएको छ। वीरगञ्जमा आयोजित विशेष कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले नेपाली सेनाले निर्माण गरेको घर हस्तान्तरण गरेका हुन्। सेनाले निर्धारित समयमा घर निर्माण पूरा गरेकोमा प्रशंसा गर्दै कार्यवाहक प्रधानमन्त्री पोखरेलले जनता आवास कार्यक्रम अन्तर्गत उदाहरणीय काम भएको बताए। 2 नम्बर प्रदेशका मुख्यमन्त्रीले पनि हावाहुरी पीडितका लागि घर निर्माणमा सेनाले गरेको कामको प्रशंसा गरे।
नेपाली सेना पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै ठाउँमा गए पनि जनताको एउटा माया गर्ने संस्था, विश्वास गर्ने संस्था, भरोसा गर्ने संस्थाको रूपमा रहेको छ।
नेपाली सेनाले पक्कै यो जुन किसिमका जुन आफ्ना कार्यकुशलता, दक्षता र मितव्ययिता र जुन किसिमका जुन एउटा आफ्नो कार्यकुशलताले आफ्ना सेवा निर्वाह गर्दै आएको छ, म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
प्रधान सेनापति पूर्णचन्द्र थापाले वर्षा अघि नै घर हस्तान्तरण गर्ने गरी काम सुरु भए पनि बाढीको प्रकोपका कारण केही समय ढिला गरी मात्रै निर्माण कार्य पूरा भएको जानकारी दिए।
उच्चस्तरीय निर्माण सामग्रीहरूको प्रयोग गरी नयाँ वातावरण मैत्री घरहरू निर्माण सम्पन्न भई हस्तान्तरणको लागि तयार भएको समेत यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु।
कार्यक्रममा हावाहुरी प्रभावितलाई 669 घर हस्तान्तरण गरिएको थियो। 884वटा घर पुनर्निर्माणको जिम्मा सेनाले पाएको भए पनि विवादित घरको निर्माण भने रोकिएको छ। चैत 17मा आएको हावाहुरीले बाराको फेटा, परवानीपुर, सुवर्ण गाउँपालिका र गढीमाई नगरपालिकामा क्षति पुर्याएको थियो। त्यस्तै पर्साको जगन्नाथपुरमा पनि क्षति पुगेको थियो। घर निर्माणका लागि सरकारले सेनालाई 79 करोड 33 लाख रकम विनियोजन गरेको थियो। निजी लगानीका विद्यालयले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा सहभागी हुन आनाकानी गरे सरकारले कानुनी कारबाही गर्ने चेतावनी दिएको छ। बुधबार श्रम मन्त्रालयमा निजी विद्यालयका शिक्षक युनिट E2 का पदाधिकारीसँगको छलफल कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा सूचीकृत नभए कारबाही गर्ने चेतावनी दिएका हुन्। निजी विद्यालयका छाता संस्थाहरू उच्च शिक्षालय तथा माध्यमिक विद्यालय हिसान, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन र राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एनप्याप्सनले नेपाल सरकारसँग यसअघिको संवादका क्रममा उक्त कार्यक्रममा सहभागी हुन तयार रहेको जनाए पनि सहुलियतको मागसहित समयसीमा सार्दै आएका छन्।
ती संस्थाले उक्त कार्यक्रममा सूचीकृत हुनका लागि आगामी असोज मसान्तसम्म अन्तिम समयसीमा माग गरेको जनाइएको छ। छलफल कार्यक्रममा मन्त्री विष्टले शिक्षक कर्मचारीलाई आफ्नो अधिकार प्राप्तिका लागि जागरुक हुन आग्रह गर्दै उक्त समयमा निजी विद्यालय सूचीकृत नभए कानुन बमोजिम कारबाही हुने बताए।
मलाई विश्वास छ सायद न्यूनतम वेतन देशैभरिका सबै शिक्षकहरूले प्राप्त गरिरहनु भएको होला। म यही अपेक्षा राख्दछु। यदि कहीँ कतै न्यूनतम वेतन कार्यान्वयन भएको छैन भने यहाँहरूले मन्त्रालयमा कुन विद्यालयले शिक्षकहरूलाई न्यूनतम वेतन प्रदान गरेको छैन त्यो यहाँहरूले सूचना हामीलाई दिनुहोला।
छलफलमा शिक्षक महासंघका प्रतिनिधिहरूले निजी विद्यालय सामाजिक सुरक्षा कार्यक्रममा सहभागिताको विषयमा मन्त्रालयको ध्यानाकर्षण गराएका थिए। कपिलवस्तु किसान सङ्घद्वारा कपिलवस्तुको चन्द्रौटामा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरिएको छ। उखु किसानले सरकारबाट पाउनुपर्ने अनुदान नपाएको भन्दै बन्दको आह्वान गरिएको हो। 5 वर्ष बितिसक्दा पनि कपिलवस्तुका किसानले उखुको भुक्तानी बापतको 2,48,23,000 रुपैयाँ पाएका छैनन्। आर्थिक वर्ष 2071-72 सरकारले देशभरि नै चिनी मिल मार्फत कारोबार गर्ने किसानहरूलाई प्रति क्विन्टल 25 रुपैयाँ उखु प्रवर्धन खर्च बापत दिएको थियो। तर श्री महालक्ष्मी सुगर्स मिल मार्फत कारोबार गरेका किसानहरूले सो रकम समेत पाएका छैनन्। मिलले उखु प्रवर्धन खर्च पनि भुक्तानी नगरी बेइमानी गरेको किसानको आरोप छ।
8000 किसानहरूको यो 25 रुपियाँका दरले 2,48,23,900 रुपियाँ पाउनुपर्नेछ। त्यो सरकारको लागि कुनै ठुलो कुरो पनि हो होइन, त्यो दिनुपर्छ। किनभने देशका अन्य जिल्लाका किसानहरूलाई दिइसकेको अवस्थामा कपिलवस्तुका कृषकहरूले पाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ।
सरकारी निकायले रकम दिन पत्राचार गरेको वर्ष दिन बित्दा समेत कुनै प्रतिक्रिया नआएकाले राजमार्ग ठप्प पारिएको सङ्घले जनाएको छ। सङ्घले भदौ 8 गते आइतबार इलाका प्रशासन कार्यालय चन्द्रौटा मार्फत अर्थ मन्त्रालयमा ज्ञापन पत्र समेत बुझाएको थियो। सङ्घले दोस्रो चरणको आन्दोलन अन्तर्गत राजमार्ग अवरुद्ध गरेको हो। माग पूरा नभएसम्म राजमार्ग ठप्प पार्ने चेतावनी किसानहरूले दिएका छन्। समुद्री सतहदेखि करिब 4000 मिटरको उचाइमा रहेको सान्नी त्रिवेणी पाटन कर्णाली प्रदेशका सबै जिल्ला र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूको सङ्गमस्थल हो। विशाल गलैँचा ओछ्याइएका जस्तै देखिने ठूला साना पाटनले घेरिएको सान्नी त्रिवेणीले पर्यटकहरूको मन रोमाञ्चित बनाउने गरेको छ।
यो त्रिवेणी क्षेत्रमा पुग्नै गाह्रो छ, तर पुगेपछि भने पर्यटकका मनहरू पनि रोमाञ्चित हुन्छन्। प्रकृतिका अनेक छटाले धार्मिक तथा पर्यटकीय क्षेत्र भनिए पनि त्रिवेणी अत्यन्तै दर्शनीय छ। त्रिवेणीको वरिपरि मिलाएर उमारिएका जस्ता लेकाली वन, पानीको कलकल र लस्करै उभिएका पाटनले त्रिवेणीलाई पृथ्वीको स्वर्ग जस्तै कञ्चन बनाएको छ। त्रिवेणीले पश्चिम नेपालको धार्मिक सांस्कृतिक आयाम निकै थपेको छ। विभिन्न प्रजातिका वनस्पतिहरू रहेका छन्। त्रिवेणी क्षेत्रमा 100 भन्दा धेरै विभिन्न किसिमका फूल फुल्छन् र 200 भन्दा धेरै किसिमका चराचुरुङ्गीहरू छन्। सयौं खाले जडीबुटी पनि पाइन्छ।
हर कुराको औषधि यहीँ छ, उपचार यहीँ छ र संसारको अनि पर्यटकीय क्षेत्र अनि यसलाई चिनाउनको लागि सरहरू यत्रो यहाँ पुगिराख्नु भएको छ। जतिसम्म सकियो अहिलेसम्म हामीले कसिङ्गर गरिरहेका छौँ, अझै गर्न चाहिँ तयारी छ। यसलाई कसरी अझै राम्रो र अनि ऊ कसरी बनाउने भन्ने कुरा हामीलाई चिन्ता धेरै भएको छ सर।
अपार पर्यटकीय सम्भावना सहितको त्रिवेणी पाटनको विकासमा सरकारको ध्यान भने पुग्न सकेको छैन। सिजन अनुसार मात्र पर्यटक पुग्ने यो क्षेत्रमा बास र खानपिनको प्रबन्ध छैन। त्रिवेणीलाई भावी दिनमा संरक्षित क्षेत्र बनाउने तयारी रहेको सान्नी त्रिवेणी गाउँपालिकाले जनाएको छ। प्राकृतिक सम्पदाको क्षेत्रमा स्मरणीय क्षेत्रहरूमध्ये त्रिवेणी पाटन एक महत्त्वपूर्ण धार्मिक क्षेत्र तथा मनोरञ्जनको क्षेत्रको रूपमा लिन सकिन्छ। यो क्षेत्रमा जनै पूर्णिमाका बेला धुमधामसँग धार्मिक मेला लाग्ने भएकाले त्रिवेणी भएर भानुभक्त जाने गर्दछन्। रोग ब्याध नाश हुन्छ र पदोन्नति हुने विश्वास छ। मनोरञ्जनका लागि मात्र होइन, प्रकृतिको धनी मानिएको त्रिवेणी पाटन र त्यस आसपासका क्षेत्रको वर्णन गरी साध्य छैन।
विभिन्न विविधताले भरिपूर्ण यो क्षेत्रको पर्यटन विकासका निम्ति तिनैवटा सरकारले कम्मर कस्न जरुरी छ। क्यामेरामा लीलाराज सञ्जालका साथ पवित्र कुमार साई, त्रिवेणी, कालीकोट।
दुर्गमको बाजुरा जिल्ला विकासको दृष्टिकोणले पछाडि परे पनि पर्यटनको हिसाबले भने धनी छ। राज्यको नजर पुग्ने हो भने बाजुरामा थुप्रै यस्ता पर्यटकीय स्थलहरू छन् जसले मुलुककै पर्यटन विकासमा महत्त्वपूर्ण टेवा पुर्याउन सक्छन्। बिरेखोला झरना त्यसको एउटा उदाहरण हो।
बाजुरा सदरमुकाम मार्तडीको काखमा रहेको यो बिरे खोला झरना पर्यटकको आकर्षणको केन्द्रको रूपमा चिनिँदै आएको छ। करिब 150 मिटर अग्लो झरनाको मनोरम दृश्य र भिरमौरी हेर्नका लागि पर्यटक यहाँ पुग्ने गरेका छन्। झरनाबाट झरेको पानीको फोहराले पर्यटकको मन लोभ्याउने गरेको छ। घाम लाग्ने बित्तिकै आकर्षक सप्तरङ्गी इन्द्रेणीको दृश्य हेर्न पाइन्छ। यहाँ पुग्ने अधिकांशले झरनामा इन्द्रेणी परेको दृश्य अवलोकन गर्न घन्टौंसम्म समय बिताउने गरेका छन्।
हाम्रो यो ठाउँ असाध्यै पर्यटकीय अवस्था हो। हामी युवाहरूले खोजी गर्ने हो भने यहाँ वास्तविक धेरै पर्यटकीय अवस्थाको सम्भावना छ यहाँ।
तर यो झरनाको प्रचार प्रसार नै हुन सकेको छैन। स्थानीय निकायले यो झरनालाई विश्वकै पर्यटकीय केन्द्रको रूपमा स्थापित गर्न आवश्यक छ। झरनाको प्रवर्धनका लागि नगरपालिकाले पहल गरिरहेको बताइरहेको छ, तर ठोस योजना भने छैन।
विभिन्न छहराहरू यहाँ प्रशस्त छन्, तिनको यथोचित विकास गर्न सकिएको अवस्था चाहिँ छैन। भावी दिनमा नगरपालिकाले ती छाँगा छहरा, नदीनाला र हाम्रा भएका बढी मालिका अनि हाम्रो कालाजगरा लगायतका ठाउँहरूलाई समेटेर पर्यटनको चाहिँ एउटा चाहिँ हाम्रो मास्टर प्लान बनाउने।
त्यो अध्ययन हामीले गर्नुपर्छ। हामीले झरनालाई मात्रै देखेका छौँ। त्यो झरनालाई हेरेर कमसेकम यो थुवाखातमा त्रिकोण पुलको पनि यस वर्ष हामी काम गर्छौँ होइन। काम पालै पालो हामी काम गर्दैछौँ।
सदरमुकाम मार्तडीबाट 6 किलोमिटरमा यो झरना पुग्न सकिन्छ भने पैदल 1 घण्टा लाग्छ। ओझेलमा परेको यो झरनाका बारेमा ठोस योजना बनाउन सके जिल्लाकै पर्यटन विकासमा टेवा पुग्नेछ। लक्ष्मीराज पाध्याय, बाजुरा।
दातृ निकायको सहयोगमा सप्तरीको तिरहुत गाउँपालिकामा सञ्चालित विकास आयोजनामा अनियमितता भएको भन्दै स्थानीय आन्दोलित भएका छन्। सामुदायिक विकास कार्यक्रम RRN अन्तर्गत सञ्चालित कार्यक्रममा अनियमितता भएको भन्दै स्थानीयले ताला लगाउन खोजेपछि झडप समेत भएको थियो। कार्यक्रमबाट गाउँपालिकामा 2 करोड 36 लाख रुपियाँ बराबरको विभिन्न योजना सुरु भए पनि खर्च पारदर्शी नभएको र काम पनि गुणस्तरीय नभएको स्थानीयको आरोप छ। वडा नम्बर 1 को भवन निर्माण र वडा नम्बर 3 को आधारभूत विद्यालय भवन निर्माणमा अनियमितता भएको स्थानीयले आरोप लगाएका छन्। वडा कार्यालय भवन 1 करोड 17 लाख र विद्यालय 28 लाखको लागतमा निर्माण भइरहेको हो। उपभोक्ता समितिले खर्च गर्नुपर्ने रकम समेत कार्यालयका कर्मचारीले अनियमित तरिकाले झिकेको आरोप आन्दोलनरत पक्षले लगाएको छ। नेपाल SME व्यापार मेला आयोजना हुने भएको छ। साना तथा मझौला व्यवसायी महासंघ नेपालले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी बिहिबारबाट काठमाडौँको भृकुटी मण्डपमा सो मेला आयोजना गर्न लागि जानकारी गराएको हो। नेपालका उत्पादकत्वमा वृद्धि गर्ने उद्देश्यका साथ सो मेला आयोजना गर्न लागि महासंघले जनाएको छ।
उत्पादक र उपभोक्ताबीच पुलको काम गर्नुको साथै उपभोक्ताहरूलाई छान्ने अवसर र उत्पादकलाई बजारको माग जान्ने अवसर पनि प्रदान गर्ने विश्वास हामीले लिएका छौँ।
5 दिनसम्म चल्ने मेलामा क्रेताले स्वदेशी उत्पादनको उपयोग गर्न पाउने र विक्रेताले आफ्नो उत्पादनको मागबारे जानकारी लिन पाउने अपेक्षा गरिएको छ। विश्व पर्यटन दिवसको अवसर पारेर आयोजना गर्न लागि सो मेलामा महिलाहरूले उत्पादन गरेका हस्तकलाका सामग्रीलाई विशेष आकर्षणको रूपमा राखिनेछ। मेलाको पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले उद्घाटन गर्ने कार्यक्रम छ। अब सेयर बजार सम्बन्धी प्रसङ्ग। साताको चौथो दिन बुधबारको कारोबारमा नेप्से सूचक सामान्य अङ्कले बढेको छ। सीडीएससीले लागत मूल्यको नयाँ सफ्टवेयर तयार पारेपछि पुँजीगत लाभकरको विवाद टुङ्गिने चर्चाले बजारमा सुधारको सङ्केत देखिएको हो।
बुधबार शेयर बजारमा नेप्से परिसूचक 3.87 अङ्कले बढेर 1194.87 बिन्दुमा पुगेको छ। केही समय अघिदेखि लगातार घटेर 1170को बिन्दुमा झरेको नेप्से सूचक मंगलबारबाट बढ्न थालेको हो। अधिकांश कम्पनीको शेयर मूल्य घटेर तल्लो बिन्दुमा झरेपछि लगानीकर्ताले शेयरको माग बढाउँदा समग्र बजार सकारात्मक देखिएको छ। यद्यपि अघिल्लो दिनको तुलनामा कारोबार रकम भने 8 करोड रुपियाँले घटेको छ। लगानीकर्ताको सम्पत्ति मापक कुल बजार पुँजीकरण बुधबार 15 खर्ब 17 अर्ब 37 करोड रुपैयाँमा पुगेको छ। बुधबार माछापुच्छ्रे बैंकको सबैभन्दा धेरै कारोबार हुँदा समग्र कारोबार रकम 43 करोड 84 लाख 64 लाख रुपैयाँ पुगेको छ। यस दिन कारोबारमा आएका कम्पनीहरूमध्ये 81वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 55वटा कम्पनीको सेयर मूल्य घटेको छ। बुधबार माछापुच्छ्रे बैंकको सबैभन्दा धेरै 9 करोड 30 लाख रुपैयाँ बराबरको सेयर कारोबार भयो भने नेपाल बैंकको 2 करोड 12 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। त्यस्तै अन्य 8वटा कम्पनीको 1 करोड रुपैयाँ भन्दा धेरैको कारोबार भएको छ।
अबको पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
नागरिक लगानी कोषले अघिल्लो आर्थिक वर्ष 2074-75 को मुनाफाबाट सेयर धनीलाई प्रस्ताव गरेको 23.16% लाभांश तथा साधारण सभा प्रयोजनका लागि बिहिबार बुक क्लोज गर्ने भएको छ। यसअनुसार कम्पनीको लाभांश प्राप्त गर्न बुधबारसम्म सेयर धनी कायम भइसकेको हुनुपर्नेछ। गत फागुन 28 गते सम्पन्न सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2074 र 75 को मुनाफाबाट सेयर धनीलाई 22% अर्थात् 24 करोड 25 लाख रुपैयाँ बराबरको बोनस सेयर र कर प्रयोजनको लागि 1.16% अर्थात् 1 करोड 27 लाख रुपैयाँ बराबरको नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको थियो। हाल 1 अर्ब 10 करोड 23 लाख रुपैयाँ चुक्ता पुँजी रहेको कोषको बोनस वितरण पश्चात 1 अर्ब 34 करोड 48 लाख रुपैयाँ पुग्नेछ। किसान माइक्रो फाइनान्स वित्तीय संस्थाले गत आर्थिक वर्ष 2075-76 को मुनाफाबाट सेयर धनीलाई कुल 25.14% लाभांश घोषणा गरेको छ। कम्पनीले गरेको सो लाभांश प्रस्ताव अघिल्लो आर्थिक वर्षको तुलनामा 5.39% कम हो। लघुवित्त सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2075-76 को मुनाफाबाट चुक्ता पुँजीको 24% अर्थात् 2 करोड 6 लाख 42 हजार 280 रुपैयाँ बराबरको बोनस सेयर र बोनसमा लाग्ने करका लागि 1.14% अर्थात् 9,82,966 रुपैयाँ नगद लाभांश घोषणा गरेको हो। लघुवित्तको बैठकले प्रस्ताव गरेको 2 करोड 16 लाख 25 हजार 246 रुपैयाँ बराबरको उक्त लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति तथा कम्पनीको आगामी वार्षिक साधारण सभाले अनुमोदन गरे पश्चात सेयर धनीले पाउनेछन्।
बुधबार सुनचाँदीको मूल्य बढेको छ। मंगलबार प्रति तोला 72,500 रुपियाँमा कारोबार भएको छापावाल सुन बुधबार 1,000 रुपियाँले बढेर प्रति तोला 73,500 रुपियाँमा कारोबार भएको हो। तेजाबी सुन पनि 1,000 रुपियाँले बढेर प्रति तोला 73,200 रुपियाँमा कारोबार भएको छ। त्यस्तै बुधबार चाँदी पनि 35 रुपियाँले बढेर प्रति तोला 940 रुपियाँमा खरिद बिक्री भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार बुधबार प्रति 10 ग्राम चाँदीको मूल्य 63,015 रुपियाँ तोकिएको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 62,760 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 806 रुपियाँ कायम भएको छ। बिजनेस खबरको अन्त्यमा मूल खबर। सुरक्षाका कारण अन्तर ब्याङ्क कारोबार रोकियो, सम्बन्धित ब्याङ्कको एटिएमबाट मात्रै कारोबार गर्न अपिल। मेलम्ची आयोजनामा ठेकेदारको बक्यौता भुक्तानी गर्न नसकिने सरकारद्वारा स्पष्ट, काम गर्न नदिने पीडितहरूको चेतावनी। तीन युरोपियन मुलुकद्वारा नेपाललाई करिब 11 अर्ब 40 करोड अनुदान सहायता, प्रदेश र स्थानीय तहको सुधारमा खर्च गरिने। र मुद्रामा नियन्त्रण बढाउन नयाँ नीति लागू गर्ने अर्जेन्टिनाको तयारी, विदेशी मुद्रा खरिदमा पनि कडाई गरिने। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।